आम नेपाली जनताका सामु सञ्चार गर्नको लागि उपस्थित पत्रकार मित्रहरू र यो अभियानलाई सफल तुल्याउन आफ्ना व्यक्तिगत इच्छा र चाहनाहरूलाई तिलाञ्जली दिँदै यो अभियानमा समाहित हुनको लागि उपस्थित आदरणीय प्यारा जेएनजी युवा भाइ बहिनीहरू सबैमा यो अभियानको संयोजकको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। स्वीकार।
पार्टीहरू मात्रै मौलाउँदै जाने, बर्खाको च्याउसरी उम्रिँदै जाने अनि उत्पादन शून्यता, देशमा कुनै आत्मनिर्भर तपाईँको एउटा अर्थतन्त्र छैन, मुलुकका तपाईँको सबै जमिनहरू बाँझो बन्दै गइरहेका छन्, मान्छेहरू तपाईँको बेचिरहेका छन् बाहिर। यो सन्दर्भमा अब कुनै पनि पार्टीहरूले एउटा उही मुखले मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुराहरू आउने, तर त्यसको एउटा कार्ययोजना र व्यवहार नदेखिने, अनि त्यो पार्टी प्रणालीहरू सञ्चालन हुँदैमा मात्रै भ्रष्टाचार न्यूनीकरण हुने र मुलुक आत्मनिर्भर बन्न सक्छ र?
म केही एन्सरहरू दिनेछु। मूलत हाम्रो अभियान चितवन जिल्लाभरि मात्रै नभएर देशैभरि नै हाम्रो सम्मेलन चल्नेछ, नम्बर 1। नम्बर 2, हामी टुट फुट गुटका पक्षपाती होइनौँ, त्यसैका विरुद्ध हामीले विकल्प खोजेका छौँ। पहिलो कुरा किन भन्नुहुन्छ भने यो पार्टीभित्र लामो समयसम्म छलफल, अन्तरसङ्घर्ष, बहस गर्दै हामी यहाँसम्म आएका छौँ। हामीले पार्टी फुटाएका छैनौँ। अहिले पनि हामीले अभियान भनेका छौँ। ढक्का राख्नु होला एउटा कुरा, हामीले जनताको अधिकार प्राप्त गर्न यो पार्टीबाट अब सम्भव छैन। जुन खालको अहिले गठबन्धन भयो, जुन खालको एकता भयो, यसले आम नेपाली जनताका आवश्यकताहरू, आम नेपाली जनताका समस्यालाई सम्बोधन गर्न सक्दैन। त्यसैले अब हामी जनताका आवश्यकता र जनताका समस्यालाई सम्बोधन गर्ने हो भने जनता सँगसँगै हुनुपर्छ, जनताका कुरा सुन्ने पार्टी हुनुपर्छ भन्ने नै अहिले हाम्रो मूल मकसद हो। हामीले यो कुरालाई बुझौँ। दोस्रो कुरा, टुटफुटले क्रान्ति सम्भव छैन, एकता गर्दैन भन्ने कुरा सत्य कुरा हो। तर त्यसो भए त एउटै पार्टी मात्र भएको बेला किन राम्रो व्यवस्था आएन देशमा? अहिले नेपाली जनताले खोजेको कुरा के हो भने राष्ट्र समृद्धि खोजेको छ, आत्मसम्मान खोजेको छ, आफ्नो देशको माटो खोजेको छ। आज हामी बेचिएका छौँ, जुन साथीले अलिकति सोल्लो कुरा भनी भने त्यो कुरालाई अब यसले परिपूर्ति गर्दैन। किनभने हाम्रो पार्टी कस्तो भयो भने अहिले गठबन्धन पार्टी नेताहरू मात्रै केन्द्रीकरण गर्ने पार्टी भयो क्या। तपाईँ हामी सबैले बुझ्यो कुरा। हाम्रो भनाइ के हो भने हामी नेतामुखी होइन, जनतामुखी हुनुपर्छ। जनताका आवश्यकताहरूसँग खेलेर जनता सँगसँगै रहेर मात्रै जनताका आवश्यकता पुरा गर्न सकिन्छ भन्ने मानेमा तपाईँहरूसँग यो अभियान गर्दै आएका छौँ। यहाँ पार्टीको नामको कुरा आएको छ, नामको कुरा यही रहन सक्छ हामी भन्दैनौँ, किनभने तपाईँहरूको सल्लाह सुझाव र माथि थुप्रै एकताबद्ध हुने साथीहरूसँग त्यो छलफल बहस रहनेछ। त्यसपछि हामी पार्टीको नाम के राख्ने भन्ने कुरा पनि त्यसपछि फाइनल गर्न हुनसक्छ।
राजनीतिक सम्मेलनबाट पार्टी।
त्यो राजनीतिक सम्मेलनपछि हामी चाहिँ त्यो सबै के अरे घटक दलहरू हामीसँग पनि छन्, त्यहाँ पनि हुनेछ र हामी चाहिँ के भन्नुहुन्छ भने त्यसलाई फेरि संयुक्त नाम बनाएर एउटा ल्याउनेछौँ। यही रहन्छ भन्ने कुरा होइन। र फुटको पुष्टि कुनै पार्टीले पनि गर्न सक्दैन। हामीले फुटाएका पनि छैनौँ, मैले अघि नै भने। बरु हामी यही ठाउँमा अभियान चलाएर गइराखेका छौँ। उहाँले भन्नुभएको छ रेल अगाडि गइसक्यो, तिमीहरू छुट्यो भन्नुभएको छ, हामी छुटेका हौँ, हामी त्यो रेलमा नचढेका हौँ साँचो अर्थमा भन्दा। त्यसैले हामी रेलमा चढ्दैनौँ, हामी जनतासँग दौड्छौँ भनेर हामी आएका छौँ। यो माने बुझिदिनु होला हजुरहरूले। र तपाईँहरू सँगसँगै चाहिँ हामी यो अभियान चलाउनेछौँ। दोस्रो कुरा, हामीले आम नेपाली जनतालाई आह्वान गरेका छौँ र हामी त्यही आह्वानको प्रक्रियामा चितवन जिल्लामा पनि हामीले आज गरेका छौँ। केही मिल्दोजुल्दो भयो भएन, पुग्यो पुगेन, हामी यो पुग्यो पूर्ण हो भनेका छैनौँ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। कुनै पनि पार्टीको सिद्धान्त नेता आफैमा पूर्ण होइन, त्यो इतिहासले पुष्टि गरेको छ। र अब तपाईँ हामीलाई यसो गर्छौँ उसो गर्छौँ भनेर कुनै आश्वासन दिने पक्षमा हामी छैनौँ। किन छैनौँ भने मैले अघि भने नि एउटा शब्द ख्याल गरेर हेक्का राख्नु होला, हामी जनताभन्दा अलग वर्ग भएको जस्तो यहाँ भ्रष्टाचार आरोप प्रत्यारोप भन्नुभएको नि, कसैलाई आरोप लगाउने भएको छैनौँ। गलत कुरा कसैलाई भनेर हुँदैन, सत्य कुरा हामी सत्य छौँ भनेर हुँदैन। त्यो व्यवहार मात्रै किन छ, को को भ्रष्ट छौँ, को को जनता।
छौँ। भोलि तपाईँहरूकै निर्णयले आम नेपाली जनताको चाहिँ अदालतले त्यो सबै पुष्टि गर्नेछ। हेक्का राख्नु होला, जसले अहिले महलहरू ठहरेका छन्, जहाँ जहाँ भ्रष्टाचार भएको छ, त्यो यत्तिकैमा सीमित हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा अहिलेको जेएनजी आन्दोलन, जेएनजी पुस्ता जुन खालको चाहिँ देखा परेको छ नि, यसैको परिणाम हो। त्यसैले हामी त्यो जेएनजी पुस्ता सँगसँगै हाम्रा चेतहरू दौडाउन चाहन्छौँ, हाम्रो विचारहरू दौडाउन चाहन्छौँ, जसले गर्दा हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो देशको स्वाधीनता, हाम्रो आत्मसम्मान त्यहाँबाट प्राप्त हुन्छ भन्ने विश्वास हामीले राखेका छौँ। त्यसो भए कारणले अहिले हामी यो कार्यक्रमलाई धेरै लामो गर्नुभन्दा पनि हामीले आजको।
जस्तो मूल पार्टीको हिसाबले तिनवटा पार्टी फुटिसके, भनौँ दुईवटा पार्टी, जस्तो माधव नेपालको पार्टी समाहित भयो, अरू अब सानातिना तपाईँको पार्टीहरू समाहित भएर नयाँ पार्टी बन्यो नेपाली कम्युनिस्ट पार्टी यतातिर। अब उतातिर तपाईँहरू फुटिसकेपछि प्रचण्डको पार्टी भनौँ माओवादी केन्द्र फुटेर जनार्दनको नेतृत्वमा तपाईँको एउटा समूह चोइटिसकेपछि तपाईँहरूले यता घनश्याम भूषाल र यता विप्लवसँग तुरुन्तै तपाईँको एउटा एकता गर्ने जस्तो खालको तपाईँको एउटा प्रतिक्रिया दिनुभएको थियो। पछि फेरि रातारात त्यो यता चेन्ज भएर बाबुरामतिर गएछ, यसको कारण चाहिँ के हो?
हामी उठिरहेका छौँ। यो विषयमा तपाईँहरू विज्ञ हुनुहुन्छ, यो कुरा भनिहाल्यो। अब जहाँसम्म नयाँ कुरा के छ भन्ने विषयमा नयाँ कुरा त्यही हो। हामीले भन्न खोजेको नयाँ कुरा के हो भने हामीले तपाईँहरूलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले एक व्यक्ति नोकरशाही केन्द्रीकरणका विरुद्धको सङ्घर्ष हो। एक व्यक्ति नोकरशाही केन्द्रीकरणका विरुद्धको सङ्घर्ष हो है। यो एक व्यक्ति नोकरशाही भनेको कुनै पनि त्यो सेलदेखि सेन्टरसम्म क्या, पार्टीको सेलदेखि सेन्टरसम्म एक व्यक्ति केन्द्रीकृत नोकरशाही जुन प्रवृत्तिको रूपमा विकास भएर गयो र राज्य सत्तामा पनि त्यही कुरा विकास भएर गयो। तपाईँले देख्नुभयो नि हाम्रा प्रधानमन्त्रीहरू कति चाहिँ तपाईँको निरङ्कुश भए, कति कुन ढङ्गले अगाडि बढे, कसरी जनताका चाहिँ आवाजहरूलाई नजरअन्दाज गर्दै अगाडि बढे, हाम्रा नेताहरूले कसरी अगाडि बढे, पार्टीभित्र आफ्ना चाहिँ बहुमतको नाममा कसरी चाहिँ पार्टीभित्र चाहिँ तपाईँको चाहिँ शासन स्थापना गरे। तपाईँले अहिले काङ्ग्रेसको देखिरहनु भएको छ, अहिले एमालेको देखिरहनु भएको छ, अहिले नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीभित्र देखिरहनु भएको छ। त्यहाँ तपाईँको चाहिँ जनवाद छ, जनताले जनवादको त्यहाँका पार्टी नेता कार्यकर्ताहरूले जनवादको अभ्यास गर्न पाएका छन् छैनन्, त्यहाँ गर्न पाएका छैनन्। त्यहाँ एक व्यक्ति केन्द्रीकृत निरङ्कुशताको चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो चाहिँ समस्या सिर्जना भएको छ। हामीले त्यसलाई बदल्न खोजेको हो। त्यसलाई बदल्ने बित्तिकै हाम्रो राज्य व्यवस्था पनि बदलिन्छ, हाम्रो पार्टी सञ्चालन प्रणाली पनि बदलिन्छ, अनि बल्ल हामी भ्रष्टाचार मुक्त र सुशासन मुक्त देश निर्माण गर्न सक्छौँ भन्ने नै हाम्रो कुरा हो। हाम्रा मुख्य मूलभूत विषयवस्तुहरूलाई उल्लेख गरेका छौँ। अब हाम्रो भनाइ के हो भने हामी यो देश हामीले यत्रो जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, पञ्चायती व्यवस्थाका विरुद्ध लड्यौँ, सबै ढङ्गले हामीले यो देशमा राजनीतिक परिवर्तनहरूको निम्ति धेरै ठुला बलिदानहरू गऱ्यौँ, तर पनि हामीले यो देशमा सुशासन दिन सकेनौँ, जनताको आवश्यकताहरू पूर्ति गर्न सकेनौँ र जनताहरू सन्तुष्ट हुने गरी हामीले चाहिँ कुनै पनि शासन व्यवस्था सञ्चालन गर्न सकेनौँ। यसैको पृष्ठभूमिमा जेनजी विद्रोह हो। जेनजी विद्रोहले मूलभूत रूपमा दुईटा चाहिँ मागहरू राख्यो। एउटा देशमा कुशासन भयो, सुशासन स्थापना हुन सकेन, र अर्को के भयो भनेर भन्दाखेरि चाहिँ देशमा व्यापक भ्रष्टाचार भयो र भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ देशको त स्थिति तहसनहस हुँदै गयो र एक ढङ्गले चाहिँ तपाईँको चाहिँ यहाँ सामान्य मान्छे बाँच्न सक्ने स्थिति नरहेको अवस्था सिर्जना हुँदै गयो। यो अवस्थामा जेनजी विद्रोहले एउटा के स्पष्ट सन्देश दियो भने हामीले हिजो अपनाउँदै आएका सबै पद्धतिहरू, प्रक्रियाहरू, राजनीतिक व्यवस्थाहरू नेपाली जनताको हित अनुकूल रहेनछन् भन्ने कुराको एउटा स्पष्ट सन्देश दियो। त्यो सन्देशले हाम्रो बिचमा एउटा चाहिँ बहस सिर्जना गर्यो, एउटा चुनौती सिर्जना गर्यो। त्यो चुनौती के सिर्जना गर्यो भनेर भन्दा अब हामी राजनीतिक दलहरू सच्चिने कि सकिने? अब राजनीतिक दलहरूले आजसम्म चाहिँ गणतन्त्र स्थापनापछि पनि आजसम्म जुन ढङ्गको चाहिँ शासन पद्धति देखाएर अगाडि आए त्यसले नेपाली जनताको समस्या समाधान गर्न सकेन भन्ने कुरा स्पष्ट भइसकेपछि अब राजनीतिक दलहरूले अब एक ढङ्गले टेस्टेड भइसकेका नेताहरूले यो देशको समस्या समाधान गर्न सक्ने गरी नयाँ राजनीतिक आन्दोलनको नेतृत्व गर्न सक्ने अवस्था देखिएन। त्यो नदेखिसकेपछि हामी सबैले हाम्रा पार्टीहरूभित्र हामीले एक ढङ्गको बहस सिर्जना गऱ्यौँ। विशेष गरी पार्टीहरूको पुनर्गठन, नेतृत्वको हस्तान्तरण र नयाँ ढङ्गबाट चाहिँ तपाईँको जुन के अरे चाहिँ एउटा राजनीतिक प्रणाली विकास गर्नुपर्ने हो, त्यो राजनीतिक प्रणालीको विकास गरेर जानुपर्छ भन्ने बहसहरू पार्टीभित्र भए। पार्टीहरूमा धेरै अन्तरसङ्घर्षहरू भए। अन्तरसङ्घर्षहरूद्वारा पार्टीमा हामीले कुनै पनि अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि लान सक्ने अवस्था देखा नपरिसकेपछि हामी स्वाभाविक हिसाबले अब यो एकता प्रक्रियामा हामी सहभागी भएनौँ, पहिलो कुरा। अब दोस्रो कुरा के भन्दा हामीले गर्न खोजेको कुरा के हो त भन्दा निश्चित रूपले हामीले यहाँ वक्तव्यमा पनि उल्लेख गरेका छौँ, हाम्रा पार्टीभित्र एक माना एक व्यक्ति एक माना नोकरशाही पार्टी सञ्चालन कार्यप्रणालीको विकास भयो। त्यो कार्यप्रणालीले पार्टीलाई विशुद्ध एउटा चाहिँ तपाईँको चाहिँ एक व्यक्तिको अधीनमा रहने र उसैको निर्देशनमा चल्नुपर्ने अवस्था सिर्जना भयो। त्यो अवस्थाले गर्दाखेरि पार्टीभित्र भिन्न मत, फरक मत र दुई लाइन सङ्घर्षका कुराहरू सबै समाप्त हुँदै गए। यसले पार्टी निर्माण गर्ने प्रक्रिया चाहिँ तपाईँको पुरै समाप्त हुँदै गयो। जनतामा पार्टी स्थापित हुने कुरो, जनतालाई चाहिँ पार्टीलाई चाहिँ जनतातिर फर्काएर लैजाने कुरा पुरै अवरुद्ध हुँदै गइसकेपछि पार्टी चाहिँ तपाईँको पुरै लाल फिताशाही एउटा अधिनायकवादी चाहिँ एउटा संस्थाको रूपमा विकास हुँदै गयो। दोस्रो कुरा। अब तेस्रो कुरा, तिनवटा पार्टी, एउटा चाहिँ बाबुराम भट्टराईको अथवा चाहिँ तपाईँको दुर्गा सोमको नेतृत्वमा रहेको नयाँ शक्ति भन्ने पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट विद्रोह गरेर आउनुभएको सन्तोष परियारको समूह गरेर एकता हुँदैछ 7 गते।
तिनटा पार्टी भन्नु कुन को हो तिनटा पार्टी?
अब त्यसपछि चाहिँ तपाईँको चाहिँ अब अरू त तपाईँहरूले बुझिसक्नुभएको छ, समाचारमा आइरहेकै छ। अर्को एउटा हाम्रो चाहिँ एकता प्रक्रियाका प्रक्रियाहरू चलिरहेका छन्। अब जहाँसम्म चाहिँ त्यही पार्टीमा रहँदा चाहिँ भ्रष्टाचारी नदेख्ने, बाहिर निस्केपछि भ्रष्टाचारी देख्ने भन्ने चाहिँ प्रश्न छ मित्रहरूको। यो हाम्रो प्रश्न होइन, यो सिङ्गो नेपाली जनताको प्रश्न हो। हामीले के भन्दा हामी अब हिजो हामीले किन उठाएनौँ भन्दा तपाईँहरूसँग हाम्रा कुराहरू आइपुगेनन्, हामीले नउठाएको चाहिँ होइन, तपाईँहरूसँग हाम्रा कुराहरू आइपुगेनन्। अब किन आइपुगेनन् भन्ने कुराहरू पनि त्यसको विज्ञ तपाईँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो हाम्रो प्रश्न होइन, यो नेपाली जनताले राजनीतिक दलका नेतृत्वहरूप्रति, राजनीतिक दलका कार्यकर्ताहरूप्रति सोझाएको प्रश्न हो। राज्य दोहनद्वारा पार्टी सञ्चालन गर्ने प्रणाली जुन विकास भयो गणतन्त्रपछि हाम्रो देशमा, त्यसले नै भ्रष्टाचारलाई संस्थागत गर्यो भन्ने हाम्रो कुरा हो। त्यस भएको हुनाले भ्रष्टाचारको प्रमाण भन्ने कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ नेताहरूलाई भ्रष्टाचारी देख्ने भन्ने कुरा के भन्दा हाम्रो नेताहरूको जीवनशैली, नेताहरूको चाहिँ अब पारिवारिक जीवनशैलीहरूले ती कुराहरूलाई कसरी पुष्टि गर्छन् त्यतातिर हामी अहिले जान चाहन्नौँ। तर पनि कुरा के हो भने यो देश भ्रष्टाचारले बिग्रिएको भन्ने आम नेपाली जनताको साझा चाहिँ अवधारणा हो। भ्रष्टाचारले बिग्रियो, दलहरू र दलका चाहिँ मुख्य नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भयो भन्ने कुराहरू भयो। त्यस भएको हुनाले हामीले यो प्रश्नलाई जनताको बिचमा उठाएका हौँ।
तपाईको आवाज, तपाईकै खबर। नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।